अब हामीले जस्तो तपाईँलाई 2 नम्बरको 3 नम्बरको पनि सोध्न सक्छ प्रयोजन भनेर, धेरै नम्बर हैन, 5-6 नम्बरको सोध्छ भन्ने हुँदैन, बुझ्नुभयो नि। र यहाँले पुराना क्वेसन पनि हेर्नु भएको छ, हामीलाई एकै ठाउँबाट क्वेसन आउँछ भन्ने पर्दैन, छैन है। एकै ठाउँबाट भनेको तपाईँलाई कथा मात्रै कविताबाट मात्रै क्वेसन आउँछ भन्ने पनि छैन। यसलाई मैले हिजोकै बुँदा हो, यसलाई म धेरै लामो व्याख्या गर्दिनँ है, म तपाईँलाई तरिका मात्रै भनेको छु। र हामीले 5वटा प्रयोजन भनेपछि 5 नम्बरको भनेपछि हामी 10वटा सर र बुँदा लेख्छौँ। यो कुरा हामीले हिजो चर्चा गरिसकेका छौँ हैन। अनि त्यसपछि यति गरेपछि हाम्रो प्रयोजन सकिन्छ। जस्तो कथा विधा पढ्नुपर्छ र भनेर सोध्नु भएको छ, तपाईँको जिज्ञासा चाहिँ ठिकै हो हैन। जस्तो अब गद्य विधा मात्रै पढ्दा हुने हो कि जस्तो पनि मलाई लागिरहेछ। फेरि 4-5 कक्षासम्म चाहिँ तपाईँको विधा छुट्याएर पठन पाठन हुन्छ हैन। अनि प्रश्न चाहिँ फेरि तपाईँलाई कथा जीवनी निबन्ध भनेर सोध्यो भने फेरि अप्ठ्यारो पर्छ कि भन्ने लागेर मैले यसलाई चाहिँ अलिकति फास्ट गर्छु हैन। र समग्र गद्य विधालाई चाहिँ अलिकति विस्तार गरौँला है, त्यो गऱ्यो भने ठिकै हुन्छ कि जस्तो लागेको हो। अब हामीले यति गरेपछि हाम्रो पहिलो क्वेसन चाहिँ सकियो। हेर्नुहोस् है, मैले यसलाई डिस्क्राइब गर्दिनँ, माथिकै हामीले हिजो पढेकै कुरा हो हैन। पहिले थोरै पृष्ठभूमि लेख्यौँ, त्यसपछि हामीले हिजोलाई धेरै व्याख्या गरेर पढेका छौँ। यो बुँदा व्याख्या मैले गरिनँ, मात्र उत्तर लेखनको कुरा मात्रै गरेको। अनि त्यसपछि हामीले 10वटा बुँदा लेख्यौँ र हामीलाई कार्यकलाप भनेको छ। मैले दुईवटा तरिका भनिरहेको छु है, बुझ्नुभयो नि। अब तपाईँले यो कार्यकलापलाई चाहिँ हिजो कसले कार्यकलाप 1 कार्यकलाप 2 भनेर लेख्नुपर्छ भन्नुहुन्थ्यो, त्यो एउटा सिस्टम हो। तपाईँले जस्तो यो 1 लेख्नु र कार्यकलाप 1 लेखेर अलिकति ठाउँ छोडेर लेख्नु उस्तै हो हैन। अब तपाईँले लेख्दा चाहिँ के गर्नु पर्यो भन्नुहुन्छ भने यो सस्वर र शुद्ध उच्चारण गराउने भनेर जस्तो तपाईँलाई समय एकदम कमी भयो, एकछिनलाई सम्झनुहोस्, तपाईँले चाहिँ नेपाली अन्तिममा लेख्ने भनेर राख्नु भएको थियो, कार्यकलाप सोध्यो, तपाईँसँग समय 2-3 मिनट मात्रै छ भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ यहाँले के गर्ने हो भन्नुहुन्छ भने एकदम छोटोमा भने पनि चाहिने बुँदा चाहिँ लेखिहाल्ने हैन। र अब यहाँले यो सस्वर सुन्नुहोस् है, मैले भनेको यो बुझाउन मात्रै खोजिरहेको छु। सस्वर वाचन र शुद्धोच्चारण लेखेर फेरि तल यसरी डिस्क्राइब गरेर यो नेचरबाट चाहिँ लेख्नु पर्दैन। तपाईँले यसलाई सिधै यतिलाई लेख्नु भए हुन्छ क्या। हेर्नुहोस् ए, कार्यकलाप 1 भनेपछि कथा विधाको पाठको अनुच्छेदलाई आधार मानी विद्यार्थी स्वयंलाई वा शिक्षकले आदर्श वाचन गरिदिने, त्यही आधारमा विद्यार्थीलाई कथाको वाचन गर्न लगाउने भनेर लेख्नुभयो भने तपाईँले सस्वर वाचन र शुद्धोच्चारण फेरि भनिरहनु पर्दैन हैन। र असाध्यै तपाईँसँग समय थोरै छ, नलेखी हुँदैन भनेदेखि चाहिँ अब त्यति भने पनि लेख्नु पर्यो है। यो हिजो पढेकै कुराहरू हुन्। मैले अब त्यही तरिकाले अलिअलि पहेँलो गरेको के हो भन्नुहुन्छ भने शब्दार्थ र वाक्यमा प्रयोग भन्ने अनि फेरि त्यसको डिस्क्राइब गर्ने, त्यसरी चाहिँ जानु पर्दैन हैन। अब तपाईँले के गर्नु पर्यो भने नवीन शब्दको बारेमा छलफल गरी वाक्यमा प्रयोगको अभ्यास गराउने भनेर लेख्नु भने भइहाल्छ है। गराउने भनिदिनुहोस्, यसलाई यसरी लेखे पनि हुन्छ है। अनि पठनबोध भनेपछि पठनबोध अब यसलाई परेन, सुन्नुहोस् है, यो पहेँलो लगाएको लेख्नुभयो भने माथि बुँदा बनाएर फेरि लेखिरहनु परेन, कुरो बुझ्नुभयो नि। अब विद्यार्थीलाई कथाको अनुच्छेद मौन वा सस्वर वाचन गराई पठनबोधको अभ्यास गराउने भनेको तपाईँले यसले भन्न खोजेको कुरा यहीँ आउँछ कि है। अनि घटना वर्णनको नमुना प्रस्तुत गरी कथाका मुख्य घटना भन्न र लेख्न लगाउने हेर्नुहोस् है। अनि त्यसपछि सन्देशबोध भन्ने छ, प्रश्नोत्तर छलफल र प्रश्नोत्तर मार्फत कथाको सन्देशबोध गराउने भयो हैन। तपाईँको कार्यकलापलाई चाहिँ सामान्यतः डबल बुँदाको अपेक्षा अलिक कम गर्छ हैन। अब कहिलेकाहीँ तपाईँको 1 नम्बर 2 नम्बरको सोधेको छ भने अलिकति लेख्नुहोस् हैन। 5 नम्बर 6 नम्बरभन्दा माथिको छ भने उसले चाहिँ 11वटा 12वटा भन्ने चाहिँ बुँदा लेख्नुपर्छ भन्ने हुँदैन।
है। अब यति गरिसकेपछि तपाईँले थोरै सक्नुहुन्छ भने हैन, थोरै एक लाइन जति निष्कर्ष लेख्नुहोस्। अब जस्तो कार्यकलापहरूमा तपाईँको भ्यू आउने खालका उत्तरहरू छन् भने चाहिँ निष्कर्ष लेख्दा राम्रो हुन्छ होइन। तपाईँको फेरि मैले अस्ति नै पनि भनिरहेको छु, सबै विषयको चाहिँ हाम्रो विषयहरू तपाईँ धेरै विषय पढ्नु भएको छ, विषयको नेचर अनुसार होइन, अरू सरहरूले भनेको कुरालाई अप्नाउनु होला होइन। त मलाई चाहिँ मेरो नेपाली विषयको सन्दर्भमा चाहिँ के हो भन्नुहुन्छ भने अलिकति तपाईँको आफ्नो होइन विचार राख्न मिल्ने खालका प्रश्नहरू आएका छन् भने चाहिँ थोरै निष्कर्ष लेख्नुभयो भने राम्रो हुन्छ। हेर्नुहोस्, तपाईँले 10 नम्बरको लागि योभन्दा बढी त सक्दै सक्नुहुन्न है। तर यो कन्टेन्टमा मैले किन छलफल गरिनँ भने यो हिजो हामीले पढेकै हो, यो पढेकै विषयवस्तुबाट हो। होइन, पहिलो मात्रै लेख्दा चाहिँ मैले भनिसकेँ त अघि, यो पहिलो मात्रै लेख्नु पर्यो भने चाहिँ के गर्ने भन्नुहुन्छ भने सक्दै सक्नु भएन भने कथाको सस्वर वाचन शुद्धोच्चारण गराउने भनेर लेखिदिनुहोस् क्या। त्यो चाहिँ अब अलिकति होइन असाध्यै तपाईँलाई समयको अभाव छ भने अब अलिकति कार्यकलापहरू चाहिँ आशय आउने प्रकृतिबाट लेख्नुपर्छ भन्छ क्या। हामीले के गराउने भन्ने खालको कुरा चाहिँ थोरै झल्किने खालको, बुझ्नुभयो नि। अब तपाईँले यो सस्वर वाचन शुद्धोच्चारण गराउने भनेर लेख्नुभयो भने पनि मार्क्स आउँदै आउँदैन भन्ने त हुँदैन, बुझ्नुभयो नि। तपाईँको मिलेको उत्तर पर्यो भने चाहिँ लामो र छोटो भयो भन्ने आधारमा अङ्क नदिने भन्ने चाहिँ हुँदैन आयोगतिर होइन। तर मैले अघि नै पनि भनिसकेँ, कार्यकलापतिरको प्रश्नको अपेक्षा भनेको चाहिँ केही आशय आउने खालको उत्तर हुनुपर्छ भन्ने है। यो अब एउटा मोडेल मात्रै हो हैन। तपाईँको परीक्षामा कति नम्बरको आउँछ, त्यसपछि कतिवटा क्वेसन जोडिएर आउँछ हैन। तपाईँलाई त के पनि भन्न सक्छ भने भाषिक सिपको परिचय लेखी हैन कथा विधा शिक्षणका तरिकाहरू लेख्नुहोस् भन्न सक्छ। भनौँ भने भाषिक सिपका लागि कति नम्बर भनेको छ, तपाईँ अस्ति हामीले पढेको पहिलो टपिक्समा जानु पर्यो हैन। अब योभन्दा पछाडिका अन्य क्वेसन पनि जोडिन सक्छ है। त्यस कारण गर्दा यहाँले एउटा चाहिँ के बुझ्नुहोस् भने मैले दिएको उत्तर नै जस्ताको तस्तै लेख्ने भन्ने नबुझ्नुहोस्, कति अङ्कको आउँछ त्यसको आधारमा लेख्ने भन्ने बुझ्नुहोस् है। त्यति बुझ्नुभयो भने तपाईँले राम्रोसँग लेख्न सक्नुहुन्छ। अब यसपछि हामी अब अर्को टपिकमा जाउँ, निबन्ध विधा। अब यस हेर्नुहोस् है, हाम्रो गद्य विधा भनेर भनिएको ठाउँमा चाहिँ हामीले निबन्ध विधाको धेरै कुराहरू मिल्छ है। तपाईँहरू यो गद्य विधा मात्रै पढ्ने, अरू विधाहरू हामी आफै पढ्छौँ भन्नुहुन्छ भने पनि केही छैन है। म नोट पठाइदिन्छु, गद्य विधा मात्रै पढाउँ, तर म अलिकति चाहिँ छोटो छोटो कुरा गर्छु, धेरै व्याख्या गर्दिनँ। अब निबन्ध भनेको चाहिँ अथवा लेखनको के हुन्छ भन्नुहुन्छ भने निबन्ध चाहिँ विषयवस्तु केन्द्रित, विचार केन्द्रित लेखन हो, बुझ्नुभयो नि। भनेको हामीले कुनै विषयवस्तुमा हैन, कुनै विषयवस्तुमा लेखिने हैन, कुनै विषयवस्तुमा लेखिने विचार प्रधान अथवा बाँधिएको लेखन भन्छ। निबन्ध भनेको बाँधिएको लेखन भनेको खास विषयवस्तुमा हैन, त्यसको आधारमा बाँधिएर लेखिने लेखन हो है। अब यो पाठ्य श्रव्य विधा लगभग यो सबैमा मिल्छ हैन, मिल्ने कुरा त यो गद्य विधा भइहाल्यो हैन, यसलाई भनिरहनै परेन। अनि पाठ्य श्रव्य भनेको पढ्ने र सुन्न मिल्ने भन्ने विधा हो है। यसलाई अब धेरै हिजो पनि आएको छ। अनि यो स्वतन्त्र साहित्यिक विधा हो, भनेको यो यसको आफ्नै स्वरूप छ, आफ्नै संरचना छ हैन। अब मैले अघि तपाईँलाई पृष्ठभूमिमा भनेको कुरा चाहिँ के हो भन्नुहुन्छ भने निबन्धमा चाहिँ विषयवस्तु र विचार प्रधान हुन्छ हैन। अब कथा पनि गद्य विधा, कथाको स्वरूपै बेग्लै भयो हैन। निबन्ध विधा भनेको चाहिँ के भयो भन्नुहुन्छ भने खास विषयवस्तुमा हैन, खास अब तपाईँको फेरि निबन्धका विषयवस्तुहरू भनेको जुनसुकै पनि हुनसक्छ हैन। अब हामीले तपाईँले विश्व ब्रह्माण्डका जुनसुकै विषयवस्तुमा पनि लेख्न सक्नुभयो हैन। तर लेख्दाखेरि के हुन्छ भने कुनै चाहिँ तपाईँले विषयवस्तु मात्रै त्यहाँ भएका विवरण मात्रै दिने खालको पनि हुनसक्छ, कुनै चाहिँ तपाईँले आफ्ना अनुभूतिहरू आफ्नो विचारहरू दिन सक्ने पनि हुन्छ निबन्ध है। त्यस कारणले गर्दा निबन्ध चाहिँ वस्तुपरक र आत्मपरक भनेर विभाजन गरिएको हुन्छ। र मैले यो रातो किन गराएको भन्नुहुन्छ भने अलिकति कसिलो प्रकृतिको लेखन हैन, अरू लेखनभन्दा हैन, अरू लेखनभन्दा यस चाहिँ अलिकति संरचनात्मक लेखन भनौँ न, बाँधिएको भनेको चाहिँ नियमबद्ध हैन, त्यो बाँधिएको भनेको चाहिँ शब्द प्रयोग, वाक्य गठन हैन, यी कुराहरूमा आधारित हुन्छ। र तपाईँले पहिलो वाक्यमा यसलाई लेख्नु भए पनि हुन्छ, विषय वा भावलाई सङ्गठित रूपमा प्रस्तुत गर्ने जुन लेखन छ त्यो भनेको चाहिँ निबन्ध हो हैन। विषय अथवा भाव हैन, अब त्यसको आधारमा चाहिँ हामीले के गर्छौँ भन्नुहुन्छ भने लेख्न सक्छौँ। विषय वा भावलाई सङ्गठित रूपमा प्रस्तुत गर्ने प्रयासलाई चाहिँ हामी के भन्छौँ भने निबन्ध भनेको तपाईँले कुनै एउटा विषयवस्तुमा हैन, त्यसपछि कुनै एउटा भावमा हैन केन्द्रित भएर चाहिँ तपाईँले खास संरचनामा है विषयवस्तु भाव आदिमा सङ्गठित भएर लेखिने जुन रचना छ त्यो भनेको चाहिँ के हो भने निबन्ध हो है। अब यसलाई यो छोटो आकार हैन, अनि त्यसपछि गद्य भाषामा लेखिन्छ र यसमा निजी विचार हुन्छ, भाव हुन्छ है। र अर्को कुरा भनेको सङ्गठित, आकर्षक र कलात्मक प्रकृतिको हुन्छ है। भनेको निबन्धको आकार तपाईँले त्यो लामो लामो हुँदैन हैन, कम्तीमा 4 अनुच्छेदभन्दा बढीको भन्ने हुन्छ हैन, 3 पनि मान्छ तल्लो कक्षाहरूमा, 3-4 अनुच्छेदभन्दा बढी हुने हो यो हैन। गद्य भाषामा लेखिन्छ र निबन्धका लागि चाहिँ माथि पनि मैले भनिसकेँ लेखकको विचार हैन, अनि त्यसपछि कुन सन्दर्भमा लेख्दैछ त्यो सन्दर्भमा लेखिनु पर्यो र सङ्गठित, आकर्षक र कलात्मक रचना पनि मानिन्छ यसलाई। र हामीले विद्यालय तहको विद्यार्थीलाई सिकाउने रचना भनेको चाहिँ निबन्ध वस्तुपरक र आत्मपरक हुन्छ हैन। वस्तुपरक निबन्धको भनेको चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने धेरै लेखकले एउटै शीर्षकमा लेखे पनि उस्तै उस्तै किसिमको विषयवस्तु आउने भयो भने वस्तुपरक हुन्छ हैन। आत्मपरक भनेको चाहिँ तपाईँले जस्तो मेरो सगरमाथा भनेर निबन्ध दिनुभयो भने सबै विद्यार्थीले लेखेको निबन्ध एक एक प्रकृतिको नहुन सक्छ हैन, उसका अनुभवहरू लेख्न सक्छ। तर वस्तुपरक तरिकाको निबन्धमा चाहिँ के हुन्छ भन्नुहुन्छ भने त्यसको सूचना, तथ्य हैन, घटना, प्रमाण के हो त्यसको आधारमा चाहिँ लेख्नुपर्छ है। र केही केही अर्थमा वस्तुपरक निबन्ध चाहिँ प्रबन्ध विधासँग अलिकति बढी नजिक हुन्छ। प्रबन्ध भनेको निबन्धभन्दा अझ बाँधिएको, अझ वस्तुपरक रूपमा लेखिने हो हैन। त्यस कारण तपाईँले हेर्नुभयो होला काहीँ काहीँ किताबतिर चाहिँ निबन्ध अनि स्ल्यास दिएर प्रबन्ध पनि लेखेको हुन्छ है। अब निबन्धमा विषयवस्तु हुन्छ, कुनै विषयवस्तु नभइकन त लेखिँदै लेखिँदैन हैन। अनि त्यसपछि त्यसको खास उद्देश्य हुन्छ, एउटा उद्देश्य समातेको हुन्छ। अनि त्यसै गरी भाषा शैली हुने नै भइहाल्यो। अब दृष्टिबिन्दु भनेको कुन शैलीमा कुन तरिकाबाट भनेको छ है, त्यसको आधारमा चाहिँ के हुन्छ भन्नुहुन्छ भने कुन शैलीबाट भनौँ। जस्तो आत्मपरक निबन्ध छ भने चाहिँ उसले म, हाम्रो भन्ने लगाएर लेख्छ हैन, प्रथम पुरुष भनौँ न लगाएर लेख्छ। अब अर्को हो भने प्रथम पुरुषको प्रयोग गर्दैन है। अनि निबन्धमा राखिने शीर्षक कुन शीर्षक छ हैन, कस्तो प्रकृतिको शीर्षक राखेको छ त्यसलाई हेरिन्छ है। अब तपाईँले यो दुईवटा बुँदालाई चाहिँ अलिकति ख्याल गर्नुभयो भने लगभग निबन्धको परिचय लेख्न सक्नुहुन्छ। यो मैले यो कोष्टक जस्तो बनाएको ठाउँबाट हेर्नुभयो भने, किनभने निबन्ध भनेको हामीले खास विषयवस्तुमा केन्द्रित भएर लेखिने हो है। अनि त्यो विषयवस्तु केन्द्रित हुँदाखेरि आफ्नो कुरा राखेर लेख्छ या जे घटना हो त्यही लेख्छ भन्ने कुरालाई चाहिँ निर्धारण गर्छ है। यसमा परिचयभन्दा बढी नजाउँ। अब यसको शिक्षण प्रयोजन किन त भन्दाखेरि अब यसको धेरै कुराहरू मैले हिजो अस्ति पनि भनिसकेँ। तपाईँले विधा शिक्षणको प्रयोजन भनेको चाहिँ लगभग लगभग एक अर्कासँग मिल्ने हुन्छ। जस्तो भाषिक सिप विकास होइन, मैले एक दुईवटा भन्छु। यो बोध र अभिव्यक्ति तपाईँले जुनमा लेखे पनि मिल्छ होइन। अनि शब्द भण्डार हामीले हिजो अस्ति पनि कुरा गरेका थियौँ होइन। अब अघि मैले सुरुमा भनेको कुरा के हो भन्नुहुन्छ भने निबन्ध विधाको शिक्षण तरिकाले चाहिँ होइन यो सबैभन्दा के हुन्छ भने गद्य विधाको उत्कृष्ट रचना भनेको चाहिँ निबन्ध हो। बुझ्नु भने गद्य विधाको सबैभन्दा उत्कृष्ट रचना भनेको चाहिँ निबन्ध हो है। र हामीले फेरि गद्य विधा भनेको चाहिँ निबन्ध मात्रै पर्छ भन्ने चाहिँ बुझ्न भएन होइन। तर तपाईँले निबन्ध विधामा पढेको कुराहरूलाई लगेर गद्य विधा भनेर होइन बेग्लै समग्रमा सोध्यो भने गद्य विधा त मेन भयो। गद्य विधाभित्र चाहिँ के पर्ने भयो भने कथा पढ्ने भयो, निबन्ध पढ्ने भयो, जीवनी पढ्ने भयो होइन। अनि अरू विधाहरू पनि सबै गद्य विधाभित्रकै त हुन् होइन। तर के हो भने त्यसको सबैभन्दा सबै कुरालाई समेट्न सक्ने भनेको चाहिँ निबन्ध विधा हो है। अनि गहन पठन र बोधको लागि, गहन पठन भनेको त्यहाँ भएको विषयवस्तु होइन, त्यहाँ भएका विषयवस्तुहरू राम्रोसँग बुझेर पढ्ने यदि अभ्यास गराउँदै हुनुहुन्छ विद्यार्थीलाई भने पनि निबन्ध विधाको प्रयोग गर्न सकिन्छ है। अर्को भनेको यो मौलिक र सृजनात्मक अभिव्यक्तिको विकास होइन। अघि नै कलेज सोध्दै हुनुहुन्थ्यो, क्रिएटिभ राइटिङ हो भनेर सोध्दै हुनुहुन्थ्यो। अब यो निबन्ध विधाहरू भनेको, कथा विधाहरू भनेको त सबै सृजनात्मक लेखनै हो, किनभने खास विषयवस्तुमा आधारित भएर उसले आफ्नो किसिमले लेख्ने हो है। अनि चिन्तन शक्तिको विकास, अलिक अप्ठ्यारो शब्द आयो भने मात्रै डिस्क्राइब गर्छ है, नभए गर्दिनँ। चिन्तन शक्ति भनेको बुझिहाल्नुहुन्छ। अर्को कुरा भनेको चाहिँ हामीले विद्यार्थीलाई सिकाउँदै लाँदाखेरि चाहिँ निबन्ध विधामा प्रयोग भएका जस्तो व्याकरणिक कुराहरू हुन्छ, व्याकरणका विषयवस्तु पनि हुन्छ नि त होइन। तपाईँले वाक्य सिकाउनु पर्यो, कालपक्ष सिकाउनु पर्यो होइन। ती कुराहरूलाई भनेको निबन्धकै आधारमा पनि हामीले व्याकरण शिक्षण सक्न सक्छौँ। र अहिलेको हाम्रो व्याकरण शिक्षणको एउटा महत्त्वपूर्ण विधि भनेको अथवा कार्यकलाप भनेको चाहिँ पाठ्यपुस्तक केन्द्रित व्याकरण छ अथवा पाठ केन्द्रित व्याकरण भन्छ। तपाईँले तल दिएका अभ्यासहरू चाहिँ धेरै कुराहरू चाहिँ माथि पाठमा प्रयोग भएका हुन्छन्, पाठबाट खोज्नु भनेको हुन्छ होइन, अथवा पाठमै पठाउँछ क्या। तपाईँले हेर्नुहोला व्याकरणतिर गएपछि चाहिँ अरू अभ्यास जस्तै गरी केही केही कुराहरू चाहिँ पाठबाट खोजेर लेख्ने भनेको हुन्छ। त्यसले के गर्यो भने निबन्ध पढाउँदै गर्दाखेरि विद्यार्थीको व्याकरणात्मक क्षमता पनि विकास गर्ने भयो है। यो श्रृङ्खलाबद्ध र सुसङ्गठित अभिव्यक्ति भनेकै तपाईँको सबैभन्दा बढी निबन्ध हुन्छ, धेरैचोटि मैले भनिसकेँ है। सङ्गठित विधा भनेको चाहिँ निबन्ध हो होइन। र निबन्ध विधाले के गर्छ भन्नुहुन्छ भने उसको चाहिँ हामीले व्याकरणात्मक संरचनाबाट विषयवस्तुहरूलाई खदिलो किसिमबाट लेख्न सिकाउनु पर्यो भने चाहिँ यसलाई उपयोग गर्न सक्छौँ। अब व्यक्तित्व विकास त बुझिहाल्नुहुन्छ। यो तपाईँले एकचोटि हेर्नुहोस् है, यो बोध र अभिव्यक्ति अनि शब्द भण्डार, मौलिक र सृजनात्मक शक्ति अनि चिन्तन शक्ति अनि यो व्यक्तित्व विकास भनेको चाहिँ लगभग लगभग धेरै जस्तो विधाहरूमा मिल्छ होइन। बोध र अभिव्यक्ति भनेको भाषिक सिप विकास है, त्यो एउटा त्यसलाई एउटै शब्दमा भन्नुहुन्छ भने चाहिँ भाषिक सिपमा विकास भन्ने हो त्यो है। जस्तो मैले हिजो पनि भनेको छु, भाषिक सिपमा विकास अनि शब्द भण्डार होइन, त्यसपछि बोध, अनि चिन्तन शक्ति, अनि सृजनात्मकता अथवा होइन मौलिकता, अनि व्यक्तित्व विकास भनेको चाहिँ हाम्रो सबै विधाहरूमा मिल्ने खालका बुँदाहरू। अब यो मानसिक, तार्किक एवं बौद्धिक क्षमताको विकास गर्न भनेको चाहिँ जसले निबन्ध राम्रोसँग लेख्न सक्छ अथवा लेख्न सक्ने बनाइयो भने उसले आफूसँग भएका कुराहरूलाई, उसँग भएका जुन बौद्धिक क्षमताहरू छ त्यसलाई चाहिँ के गर्छ भने अझ विकास गर्न सक्छ है। त्यो कुरा चाहिँ हामीले हेर्नु पर्यो। अब धेरै डिस्क्राइब नगरौँ ल, बुझ्ने ठाउँमा किन समय खर्च गर्नु। अब यसमा तपाईँले निबन्ध विधा शिक्षणको प्रयोजन होइन, औचित्य, महत्त्व अथवा फाइदा या निबन्ध विधा शिक्षण किन गरिन्छ होइन, निबन्ध वा प्रबन्ध विधा भन्छ। निबन्ध वा प्रबन्ध विधा भनेर सोध्यो भने चाहिँ यो विधागत सोध्यो भने चाहिँ तपाईँको 4 र 5 लाई फोकस गरेर सोध्छ है, बुझ्नुभयो नि। 4 र 5 नै हो यो विधागत आधारले स्पष्ट विधा छुट्याएर सिकाउने भनेको चाहिँ 4 र 5 मा छ है। त्यो 4 र 5 मा चाहिँ विधाहरू छुट्याइएको हुनाले चाहिँ तपाईँहरूको त्यो गद्य विधाले प्रकार पनि अपेक्षा गरेको हो कि भनेर मैले यो अलि संक्षिप्तमा भए पनि चर्चा गरेको है। निबन्ध र प्रबन्ध चाहिँ फरक हो होइन तपाईँको। तर अब के हुन्छ भने बस मैले अघि नै पनि भने तल्लो कक्षाहरूमा चाहिँ निबन्ध भन्दा नि प्रबन्ध भन्छ कि। प्रबन्ध भने चाहिँ कस्तो भन्नुहुन्छ भने उसले एउटै किसिमको हुने के अनुच्छेद संरचनाबाट सिकाएको हुन्छ नि। तपाईँले तल्लो कक्षातिर हेर्नुभयो भने के लेखा हुन्छ भने गाई घरपालुवा जनावर हो होइन, अनि गाई विभिन्न गाईका विभिन्न रङहरू हुन्छ होइन, अनि गाईलाई राष्ट्रिय जनावर मानिएको हुन्छ, गाईको यस्तो यतिवटा खुट्टा हुन्छ होइन, यस्तो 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 किसिमबाट लेखेको हुन्छ। त्यसले के सिकाएको हो भन्नुहुन्छ भने खास विषयवस्तुमा विवरणात्मक कुराहरू राखेर होइन सरसर्ती लेख्न सिकाउँछ। पहिले आधारभूत तहमा त हामीले त्यो सिकाउने हो होइन, अनि त्यसपछि अलिक बढी माथि माथितिर आएपछि चाहिँ निबन्धमा अलिक बढी प्रभाव जमाउँछ है। अब व्यावहारिक ज्ञान प्रदान गरी असल चरित्र निर्माण गर्न भनेको त बुझिहाल्नुहुन्छ होइन। पढेपछि असल चरित्रको निर्माण हुन्छ, त्यहाँ भएका विषयवस्तुहरू उसले केही न केही रूपमा लिन्छ होइन। त्यसको आधारमा चाहिँ हामीले पछि प्रदर्शन गर्दा व्यक्त गर्दाखेरि होइन त्यसले देखाउँछ कति कति असल चरित्र, कति पढेको होइन, कति बुझेको छ पढेको कुरालाई होइन, त्यसले पनि निर्धारण गर्छ। यहाँभन्दा बढी यसमा व्याख्या नगरौँ। अब यो सामग्रीलाई म लगभग मिल्दा कुराहरू आउँछ, यसलाई डिस्क्राइब गर्दिनँ है, बुझ्ने ठाउँमै। गद्य शिक्षण र गद्य विधा शिक्षण चाहिँ एउटै कुरा हो। विधा भनेको चाहिँ तपाईँको त्यसले जोडेको हो होइन, अरू कुरामा त एउटै नै हुन्छ। अब हामीले निबन्ध पढाउँदाखेरि चाहिँ जस्तो विधाहरू पढाउँदाखेरि भनेको एउटा निबन्धका अनुच्छेदहरू लान्छौँ होइन, बुझिहाल्नुहुन्छ। अनि निबन्धको अर्को महत्त्वपूर्ण पक्ष भनेको चाहिँ त्यसबाट विद्यार्थीले के बुझ्छ, त्यस निबन्ध पढिसकेपछि विद्यार्थीले बुझ्ने कुराहरू के हुन्, त्यसको उद्देश्य वा भाव चाहिँ हामीले सूची बनाएर लान सक्छौँ होइन। अब यो शब्दपत्ति, अर्थपत्ति, वाक्यपत्ति सामान्यतः तपाईँले लगभग सबै विधामा प्रयोग हुन सक्छ यो होइन। अनि लेखनको नमुना वा ढाँचाहरू भनेको चाहिँ पहिले निबन्ध पढाइसकेपछि केही केही विशेष शीर्षकहरू दिएर हामीले विद्यार्थीलाई ससाना निबन्धहरू लेख्न सिकाउँछौँ है। त्यो ससाना निबन्धहरू लेख्न सिकाउनको लागि चाहिँ के गर्नु पर्यो भने निबन्धका नमुनाहरू राख्नु पर्यो। अनि त्यो निबन्धको त्यो ससाना नमुनाबाट चाहिँ उसलाई अब त्यस्तै त्यस्तै किसिमबाट अरू किसिमका निबन्धहरू लेख्न सिकाउनु पर्यो। नमुना ढाँचा भनेको थियो। अनि प्रश्न सूची जुन हामीले पठन बोध भन्ने गराउँछौँ होइन, पठन बोध गर्नका लागि चाहिँ त्यो बोध भयो कि भएन भनेर सोधिने प्रश्न हो, होइन। त्यो बोध कति गरेको भन्ने कुराको आधारमा चाहिँ के हुन्छ भने कुनै कुरा प्रश्नै नसोधिकन चाहिँ कति बोध भयो भन्ने कुरा थाहा नै हुँदैन, बुझ्नुभयो नि। भनेको मैले तपाईँहरूको च्याट बेला बेला किन हेर्छु भन्नुहुन्छ भने विषयवस्तु सोध्नु भएको छ कि होइन, अथवा तपाईँले कति बोध गर्नुभएको छ, त्यसलाई कसरी लिनुभएको छ भनेर मैले बेला बेला तपाईँहरूको म्यासेज हेर्ने हो, होइन। त्यसले के गर्छ भने तपाईँको कतिपयले त विषयवस्तुभित्रैबाट क्वेसन सोधिरहनु भएको हुन्छ, होइन, गम्भीरतापूर्वक लिइराख्नु भएको हुन्छ। अनि हामीले विद्यार्थीलाई पनि के हो भने तपाईँले पढ्दै गर्दाखेरि उसले जानेको हो कि होइन भनेर थाहा पाउनको लागि चाहिँ प्रश्न सोध्नुपर्छ। सामान्यतः तपाईँले प्रश्न सूची भने जता पनि राख्न मिल्ने हुन्छ है। गोजी तालिका र फलाटिन पार्टी भनेको यो शब्दपत्ती र वाक्यपत्तीहरू सूचीहरू राख्नलाई यिनीहरू राख्ने हो, होइन। अब हिजो आज त मैले हिजो अस्ति पनि भनिसकेँ, व्हाइट बोर्डमै टाँसिन्छ, त्यही भएर फलाटिन पार्टीलाई बेग्लै लगेर गर्नुपर्ने खालको हुँदैन है। अब हामीले विद्युतीय सामग्रीकोमा हामीले माथि यो सबै भएका कुराहरू पनि लान सक्छौँ, होइन। मैले हिजो अलिकति कथामा पनि कुरा गरेको, जस्तो कहिलेकाहीँ निबन्धहरू होइन, जस्तो नियात्रा पनि पढाइ हुन्छ कहिलेकाहीँ, त्यो नियात्रा छ भने होइन, यात्रा वर्णन छ भने तपाईँले त्यो यात्रा भएका ठाउँहरूको केही डकुमेन्ट्रीहरू बनेको हुन्छ, त्यो लान सक्नुहुन्छ, होइन। अनि त्यस्तै खालका अन्य निबन्धहरू खोज्न लगाउन सक्नुहुन्छ, होइन। अब यी लाइब्रेरीहरू छन् भने है, ती कुराहरूलाई चाहिँ हामीले हेर्नु पर्यो, बुझ्नुभयो नि। अब यो सामग्रीको बारेमा धेरै कुराहरू एकै किसिमबाट आइरहेछ, मैले डिस्क्राइब गर्दिनँ है, मैले मात्रै तपाईँलाई चाहिँ सूची भनौँ भने होइन, निबन्धको भाव सूची भनेको निबन्धबाट तपाईँले के पाउनुहुन्छ कि होइन। तपाईँले पढ्नुभएको कुनै निबन्ध सम्झिनु, जस्तो शिक्षा पढ्नुभयो होला, अथवा लक्ष्मीप्रसाद देवकोटाको के नेपाल सानो छ भन्ने पढ्नु होला। के नेपाल सानो छ निबन्धले के भन्न खोजेको भन्दाखेरि संसारका को महत्त्वपूर्ण कुरा भनेको चाहिँ त्यसको आयतनमा, त्यसको भोल्युममा नापिँदैन, होइन, र साना कुराहरूकै विशेष भूमिका छ भन्ने अर्थ दिएको छ नि त। आँखाको नानी सानो छ होइन, त्यस्तो किसिमको छ नि भनेको त्यो निबन्धबाट भन्न खोजेका कुरा भनेकै भाव त हो नि। अब निबन्ध शिक्षणका विधिहरूमा यसको मैले किन व्याख्या गरिनँ भन्नुहुन्छ भने यी कुरा हाम्रो हिजो आइसकेको छ है, दोहोरिएको ठाउँमा म व्याख्या गर्दिनँ। एउटा नयाँ विधि थियो, यसलाई चाहिँ मैले जस्तो अर्थबोध विधि भनेको कथामा पनि आएको छ, कवितामा पनि आएको छ। अर्थबोध विधि भनेको चाहिँ तपाईँले त्यहाँ भएका शब्दहरूको अर्थ भनिदिने, सुन्नुभयो नि। निबन्ध पढाउँदै लाँदाखेरि विद्यार्थीले त्यहाँ के के शब्दको अर्थ बुझ्दैन होइन, त्यो शब्दको अर्थ भन्ने होइन। व्याख्या विधि भनेको चाहिँ के भन्नुहुन्छ भने शब्दको अर्थसहित त्यसलाई अलि उदाहरणसहित वर्णन गर्ने, अब केही केही सन्दर्भ आयो भने दिने होइन। तपाईँले भन्नुहुन्छ नि सर धेरै व्याख्या भयो, हामीलाई जे चाहिने त्यही भन्नुहुन्छ नि, हो त्यो भनेको चाहिँ व्याख्या विधि भयो होइन। ठ्याक्क जति हो त्यति मात्रै छोडिदियो भने अब त्यो विद्यार्थीले आफै बुझिहाल्यो। शब्दको अर्थसम्म भन्नुपर्ने अवस्था गयो भने चाहिँ अर्थबोध भयो होइन। र अर्को भनेको छलफल र प्रश्नोत्तर विधि। छलफल र प्रश्नोत्तर विधि भनेको हामीले हिजो कथामा नै कुरा गरेका छौँ। विशेष गरी यसलाई चाहिँ कुनै विषयवस्तुमा पढ्न दिएर होइन, त्यसबाट उनीहरूले के बुझ्छन् समूह बनाइदिने, अथवा एउटालाई प्रश्न बनाउने अर्कोलाई उत्तर सोध्न लगाउने होइन, ती आधारमा जाने हो। अनि यो एउटा नयाँ भएको भएर यसलाई मैले अलिकति सूत्रविधि भनेको चाहिँ निबन्धमा मात्रै प्रयोग हुन्छ, फेरि अन्त हुँदैन है, यो चाहिँ बुझ्नु होला है। यो सूत्रविधि भनेको चाहिँ निबन्ध मात्रै प्रयोग हुने विधि हो। यसले चाहिँ के भन्छ भन्नुहुन्छ भने तपाईँको कुनै एउटा वाक्यांश होइन, निबन्धमा भनेको कुनै एउटा वाक्यबाट चाहिँ त्यसमा अलिकति आशयहरू व्याख्या गर्न सकिने भयो भने त्यो निबन्धकै एउटा लाइन राखेर चाहिँ व्याख्या गर्न दिने होइन। र कहिलेकाहीँ तपाईँहरू चाहिँ कुनै एउटा कृति पढ्नुभयो भने त्यो कृति पढेको फोटो हालेर क्याप्सनमा चाहिँ त्यही किताबले भनेको अलिक केही आशय आउने खालको कुरा राख्नुहुन्छ नि, है। हो, त्यो कुरा भनेको चाहिँ सूत्रविधि हो। त्यहाँ निबन्धमा भएको हैन खास वाक्यहरू जसले अलिकति आशय धेरै समेट्न सक्छ भने ती कुराहरू लिएर चाहिँ उसलाई केही भन्न लगाउने, बुझ्नुभयो नि। फेरि सूत्र भनेको चाहिँ कुनै अरू कुनै किसिमको सूत्र आउँछ भन्ने होइन है, बुझ्नुभयो नि। त्यहाँ भन्न खोजिएको सूत्र भनेको त एक अर्थले संक्षिप्त हो नि त, होइन, सार लिन सक्ने हो नि त, होइन। हो, त्यो आधारले चाहिँ के बुझ्नु पर्यो भने तपाईँले निबन्धमा भएका कुनै मुख्य कुरालाई लिएर होइन त्यसको आधारमा चाहिँ व्याख्या गर्न लगाउने अथवा त तिमीहरूले के बुझ्यौ भनेर भन्न लगाउने भयो भने सूत्रविधि भयो। अब पठन बोध विधि भनेको पढ्न लगाएर त्यसको बोध भयो कि भएन भन्ने। अनि अब प्रस्तुतिकरण विधि भन्छ तपाईँले पढ्न लगाएर खोज्न लगाएर होइन त्यसको आधारमा चाहिँ उत्तर भन्न लगाउने लेख्न लगाउने भनेको चाहिँ यिनीहरूको विधि पर्छ है। अरू चाहिँ हामीले हिजो पढेका छौँ। विधि चाहिँ डिस्क्राइब गर्नै पर्छ, हिजो भनिसकेका छु है। विधिहरू भनौँ भने चाहिँ शिक्षण विधि र क्रियाकलाप एउटै होइन। यो विधा शिक्षणको लागि चाहिँ हामीलाई फर्स्टै भनेको छ विधि र क्रियाकलाप भनेर होइन। तपाईँ विधिबाट चाहिँ क्रियाकलाप निर्देशित हुन्छ भन्यो भने बरु क्रियाकलाप कार्यकलाप होइन, सिकाइ सहजीकरण अनि जस्तो त्यो विधाको विकास कसरी गर्नुहुन्छ, सक्षमता प्राप्ति कसरी गर्नुहुन्छ भनौँ भने चाहिँ बरु कार्यकलाप खोजेको हो होइन। अब यो अरू सन्दर्भमा काहीँ काहीँ मिल्ला, तर विधा शिक्षणको लागि चाहिँ विधि र क्रियाकलाप भनेर हामीलाई अलग्गै सिलेबसले स्पष्टै भनेको छ है। त्यसलाई चाहिँ तपाईँले अलग अलगै हेर्नुपर्छ। अब यो यस्तो हुन्छ है, तपाईँले आगमन विधि, निगमन विधि, परियोजना विधि भनेका यी विधिहरू हुन चाहिँ हुन्छ हेर्नुहोस् होइन। तर मैले चाहिँ के गर्ने हो भने तपाईँको भोलि उत्तर बन्दाखेरि चाहिँ के हुन्छ भने तपाईँले नेपालीका सन्दर्भ सामग्रीलाई हेरेर उत्तर बन्ने हो, बुझ्नुभयो नि। कसले कहाँ इन्स्टिच्युटमा के पढायो भनेर तपाईँको एन्सर कि बन्दैन है। त्यस कारण मैले दिएका भनेका भाषा शिक्षणका लागि चलेका किताबहरूले भनिएका आधिकारिक कुराहरूबाट दिनु पर्यो, बुझ्नुभयो नि। यसमा लम्ब्याउन सक्ने थप्न सक्ने विधिहरू त निकै छन्, बुझ्नुभयो, तर प्रचलित विधिभन्दा बढी त तपाईँले लेख्न सक्नुभयो होइन। तर के हो भने हामीलाई भोलि तपाईँको प्राइमरीको नेपालीको एन्सर कि बन्दाखेरि त्यसमा पर्ने कुराहरू चाहिँ भन्ने हो हामीले होइन। त्यो भनेको चाहिँ के हो भन्नुहुन्छ भने आधिकारिक किताबमा जे कुरा छन् त्यो गर्ने हो। तपाईँले अरू किसिमबाट पढेर अरू किसिमबाट लेखेका कुराहरू त आफ्नो किसिममा छँदैछ है। यसलाई यो कुरा मैले अस्ति पनि गरिसकेका थिएँ। अब यसपछि हाम्रो कार्यकलापमा चाहिँ सुरुमा अब अरू विधामा पनि सकिन्छ होइन। विधि नै भनेर सोध्यो भने विधि लेख्ने, कार्यकलाप सोध्यो भने कार्यकलाप लेख्ने क्या, बुझ्नुभयो नि। किनकि यहाँ त हामीले स्पष्टै छ नि त, सिलेबसले भनेकै आधारमा त तपाईँको केन्द्रबिन्दु त क्वेसन त्यही त हो नि। किनकि हामीलाई विधा र कार्यकलाप भनेर अलगै सिलेबसले भनेको छ भने तपाईँ जे सोध्यो त्यही लेखिदिने। अब फेरि तपाईँहरू यस्तै म्यासेज गर्न लाग्यो भने दिमाग तात्किहाल्छ। हिजो पढेको कुरा चाहिँ तपाईँले दोहोऱ्याइ दोहोऱ्याइ भन्ने हुन्छ होइन। तपाईँ हिजो पढ्नुभयो पढ्नु भएन भन्ने कुरा के हुन्छ भने हिजो पढेको कुरा त एउटै कुरा किन दोहोऱ्याइ दोहोऱ्याइ पढ्ने, त्यस्तो हुँदैन हेर्नुहोस् है। मैले हिजो अस्तिदेखि भनिरहेको छु, तपाईँले चाहिँ पढाउने कुरा यसो गर्ने र उसो गर्ने सिकाउन लाग्ने भने तपाईँहरू पढ्न बस्नु भएकै होइन, च्याट गर्न बस्नु भएको, बुझ्नुभयो नि। ध्यान दिएर पढ्ने रे हिजो बेलुका भनेको कुरा आज थाहा पाउँदैन होइन। हामी पनि पढेर आएको मान्छे त हो नि। तपाईँले हिजै त्यही कुरा भन्ने आज त्यही कुरा भन्ने त भनेको भने हुँदैन कि, बुझ्नुभयो नि। तपाईँले त्यो चाहिँ त्यस्तो लागेको हो, त्यो हिजो प्रश्न भएर आज प्रश्न गर्न नसकेर नभनेको भन्ने हुँदैन कि। तपाईँहरू त्यो टिचर बन्नेको त गुणको विकासै भएन होइन। अब यसमा अरू कुराहरू भनेको चाहिँ जस्तो सस्वर वाचन र शुद्धोच्चारण भनेको अघि सोध्ने साथी हुनुहुन्छ नि, त अघि भर्खर तपाईँले हेर्नुभएको अघिको कार्यकलाप पनि सस्वर वाचन र शुद्धोच्चारण आइरहेको छ हेर्नुहोस् होइन। अब त्यो नेपालीका केही मिल्ने कुराहरू छन् भनेर मैले अघिल्लो सन्दर्भमा आएको छ भनेको, बुझ्नुभयो नि। तपाईँले हेर्नुभयो भने हेर्नु होला, मैले सुरु सुरुको भाषा सिपमा निकै व्याख्या गरेको छु, पछि पछि भएपछि कम गर्छु, किनभने मैले हिजो पनि कुरा गरेको छु, तपाईँहरू चाहिँ कम्तीमा 11-12 पास हुनुभएको मात्रै भन्ने आधारले पढाउने हो होइन। तपाईँहरूको क्षमता त के हुन्छ भने या त उस्तै पऱ्यो भने एमफिल सकेको पिएचडी गर्दै गरेका साथीहरू पनि प्राइममा दिनुहुन्छ हैन। कतिपय नेपालीमा हामीभन्दा एक्सपर्ट मान्छे पनि हुनुहुन्छ, हैन। त्यो त हामीले अब को कस्तो कस्तो क्षमताको छ भन्ने हुँदैन नि, त्यो नर्मल चाहिने कुरा भन्ने हो कि, त्यसरी लिनु पर्यो। अनि शब्दार्थ र वाक्यमा प्रयोग, तपाईँलाई मैले बुझाउनै सक्दिनँ, हेर्नुहोस् तपाईँ बुझ्ने मुडमै हुनुहुन्न, होइन। अब हिजो पढाएको भनेर आज छोडेको, हिजो छोडेको आज छोडेको भन्ने कुरो तपाईँ बुझ्दै बुझ्नुहुन्न, होइन। त तपाईँ यो यी कुराहरू मैले भनेको कुरा बुझ्नुलाई भए तपाईँ स्कुलको कक्षा कोठामा गएपछि बुझ्ने भयो, हेर्नुहोस्, होइन। अब धेरै त्यसमा डिस्कसन नगरौँ। अब शब्दार्थ र वाक्यमा प्रयोग भनेको शब्द दिने, त्यसपछि विद्यार्थीलाई वाक्यमा प्रयोग गर्न लगाउने। पठनबोध, यो पहिलो बुँदा भनेको चाहिँ के हो भन्नुहुन्छ भने हामीले विषय प्रवेश भन्ने हुन्छ, हिजो आज ख्याल गर्नुभयो होला, उत्प्रेरणाको चरण भन्ने पनि राखेको छ, होइन। अब यहाँ के हुन्छ भन्नुहुन्छ भने पाठ योजनाकै अङ्ग लेख्ने र कार्यकलाप लेख्न अलिकति फरक छ, हेर्नुहोस् है। यसमा चाहिँ मेरो फेरि फरकै दृष्टिकोण छ। जस्तो पाठ योजनाकै कुरा गर्दाखेरि चाहिँ हाम्रो अब चरणगत रूपमा भनेको छ है। अनि त्यसपछि के हुन्छ भन्नुहुन्छ भने हामीले कार्यकलाप लेख्दाखेरि चाहिँ तपाईँ ठ्याक्क पढाउने विषयवस्तुमा पुगेपछि लेख्ने हो। जे कुरा हामी कक्षा कोठामा विद्यार्थीलाई गराउँछौँ त्यही कुरामै लेख्ने हो क्या, अरू कुरामा चाहिँ परेन है। अब यहाँलाई अलिकति छोटोमा पढ्न मन छ भने के गर्ने भने सस्तो र शुद्धोच्चारण, शब्दार्थ र वाक्यमा प्रयोग, होइन, अनि पठनबोध। फेरि तपाईँले निबन्ध र कथाका धेरै कार्यकलापहरू मिल्दो हुन्छ, बुझ्नुभयो नि। निबन्ध र कथा विधा, निबन्ध र जीवनी विधा अथवा निबन्ध र जीवनीको त अझ धेरै मिल्छ है। अब त्यो तपाईँले त्यो मिल्ने विधाहरूलाई चाहिँ के हो भने तपाईँले त्यहाँ एउटा हेर्नु भएपछि त्यही कुरालाई मिलाएर लेख्न सक्नुहुन्छ भनेको है। हिजो पढेको टपिक्स अथवा अहिले पढेको टपिक्स भनेको चाहिँ के हो भने त्यहाँको कुरा र यहाँको कुरा मेल हुन्छ भनेर मिलाउन खोजेको, बुझ्नुभयो नि। अनि हिजै पढाएको कुरा त फेरि आज कसैले रिपिट गर्दै गर्दैन नि, होइन, त्यसरी बुझ्नु होला। त्यसपछि अर्को भनेको घटना टिपोट, होइन, अथवा विषयवस्तुको सारांश लेख्न लगाए पनि हुन्छ। अब यो कार्यकलापहरू चाहिँ मैले तपाईँको 1 2 3 4 5 सम्म भनेको 3 कक्षासम्म गर्न सक्ने र 4 5 मा गर्न सकिनेलाई अलिकति पछिल्ला पछिल्ला चाहिँ अलिक विस्तृत रूपमा गर्दै लगेको छु। सारांश लेखन यो 4 5 मा गर्न सकिन्छ, होइन, 4 5 कक्षाका विद्यार्थीहरूलाई गर्न सकिने भयो। अनि अर्थपूर्ण भाव बोकेका ससाना वाक्य व्याख्या लेखन हो है यो। मैले यो शब्दलाई यतिलाई मात्रै किन हाइलाइट गरेको भन्नुहुन्छ भने तपाईँले यति यति मात्रै सम्झिनु भए पनि हुन्छ, हेर्नुहोस् बुझ्नुभयो नि। यो सम्झिएर त्यसको आधारमा चाहिँ यस्तो यस्तो कुराहरू लेख्ने भनेर जानुभयो भने भइहाल्छ। अनि प्रश्नोत्तर छलफल केमा आधारित भन्दा पाठमा केन्द्रित। प्रश्नोत्तर छलफल भनेको पाठमा केन्द्रितै हुन्छ यो। अनि पाठ केन्द्रित व्याकरण भएको कारणले गर्दा हामीले लगभग पाठ पढाएपछि त्योसँग सम्बन्धित व्याकरणका पक्षहरू पनि सँगसँगै सिकाउँछौँ, होइन। भनेको यो चाहिँ एउटा निबन्ध पाठ छ भने त्यो निबन्धभित्र चाहिँ के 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 अभ्यासहरू छन् भनेर सबै निबन्ध पढाउन सक्ने गरी हामीले कार्यकलाप गर्ने हो, होइन। र तपाईँलाई जस्तो कतिपयलाई यो विषयको नेचर अथवा तपाईँलाई यो के लागिरहेछ भन्नुहुन्छ भने टेक्निकल, होइन, टेक्निकल प्रकृतिका कुराहरू किन आएन भन्ने लागिरह होला। तपाईँको भाषाको विशेषतासँग अर्को कुराको विशेषता मिल्दैन के, बुझ्नुभयो नि। भनेको हामीले भाषा सिकाउने कुरा र तपाईँले अर्को कुरा सिकाउने तरिका त फरक छ नि त, होइन। हो, त्यस कारणले गर्दा के हो भन्नुहुन्छ भने हामी अब त्यही पाठका आधारमा व्याकरण पनि सिकाउनु पर्यो, त्यही पाठको आधारमा तपाईँले त्यो भित्रका सबै अभ्यासहरू पनि गराउनु पर्यो। अनि अब त्यो कुरा गर्दाखेरि चाहिँ के हुन्छ भन्नुहुन्छ भने यदि विद्यार्थीलाई तपाईँले नाम पढाउँदै हुनुहुन्छ भने चाहिँ पाठ पढाउँदै गर्दा के गर्नु पर्यो भने निबन्धको पहिलो अनुच्छेदमा प्रयोग भएका नामहरू खोज भन्नुपर्छ के, बुझ्नुभयो नि। त्यस कारणले गर्दा पाठ केन्द्रित व्याकरण पढाउन सहयोग गर्छ भनेको कारण त्यो हो है। र प्रत्येक विधाको अन्तिममा हामीलाई त्यो जुन विधा पढाउनुहुन्छ त्यही विधाको लेखनको अपेक्षा गरेको हुन्छ। जस्तो कथा पढाउनु भयो भने कथा लेखन, निबन्ध पढाउनु भने निबन्ध लेखन, जीवनी पढाउनु भने जीवनी लेखन, हैन। र यसमा यी लेखनहरू भनेको अनुकरणात्मक भनेको तपाईँले एउटा नमुना देखाउने, हैन, त्यसको आधारमा त्यसैलाई हेरेर निबन्ध लेख्न लगाउने, जे छ त्यसैलाई, हैन। जस्तो कि सानो कक्षामा चाहिँ के गरिन्छ भन्नुहुन्छ भने मेरो नाम यो हो, मेरो घरमा यतिजना परिवार सदस्य सङ्ख्या हुनुहुन्छ भनेर सुरु गर्यो भने तपाईँले देखाउनु भएको एउटा निबन्धको आधारमा चाहिँ उसले त्यस्तै किसिमबाट लेख्छ, हैन। साना कक्षामा त हामीले त्यो निबन्ध लेख्ने भन्दा चाहिँ तपाईँको नेपालको सङ्घीय व्यवस्था, मोबाइलको सदुपयोग र दुरुपयोग भनेर सिकाउने होइन नि त। उसले देखेको, जानेका, बुझेका कुराहरूबाट हामीले बिस्तारै बिस्तारै लेखाउँदै जान्छौँ है। अब निर्देशित भनेको केही केही जस्तो मार्ग निर्देश गर्ने खालका केही केही बुँदाहरू दिने, हैन, केही केही बुँदाको आधारमा लेख्न लगाउन सकिन्छ। अनि स्वतन्त्र भनेको चाहिँ तपाईँले कुनै नदिकन, हैन, उसले आफ्नै किसिमले लेख्न सक्छ। यो त अस्ति पनि मैले कुरा गरिसकेको छु है। यसका कार्यकलापमा अब तपाईँले कतिवटा लेख्ने भन्ने कुरा चाहिँ क्वेसनमा निर्धारित हुन्छ। नि कतिवटा बुँदा लेख्ने भन्ने कुरा चाहिँ तपाईँको प्रश्नमा निर्धारण हुन्छ। र मैले प्रश्न अगाडि राखेर उत्तर किन गरेको छैन भनेदेखि तपाईँलाई त्यो भ्रम सिर्जना नगर्नका लागि भनेको सरले चाहिँ यतिवटा कुरा गर्नुभएको थियो, यस्तो कुरा गर्नुभएको थियो भनेर तपाईँको चाहिँ त्यसमै, होइन, तपाईँ त्यसमै के गर्नुहुन्छ भने माइन्ड डाइभर्ट हुन्छ कि। त्यस कारणले गर्दा हामीले चाहिँ कतिवटा लेख्ने भन्ने कुरा चाहिँ तपाईँले अङ्कलाई हेर्नुहोला, कति प्रश्न कति नम्बरको आउँछ, होइन। अब हामीले के हुन्छ भन्नुहुन्छ भने यदि थोरै नम्बरको आएको छ भने फेरि धेरै लेख्न पर्दैन। र यसो हेर्दाखेरि हामीले 4-5 होइन 3-4 नम्बरभन्दा बढीको चाहिँ एकै ठाउँबाट धेरै क्वेसन त आएकै छैन। यो नेपालीको नेचर चाहिँ त्यस्तै त्यस्तै छ। एक नम्बरको लागि एउटा क्रियाकलाप लेख्ने र थोरै थोरै आशै आउने गरी लेख्ने कि, त्यति भएपछि हुन्छ। अब यो मूल्याङ्कन प्रक्रियामा चाहिँ हामीलाई शिक्षण सामग्री र मूल्याङ्कन चाहिँ भनेको छैन सिलेबसले, तर मैले सँगसँगै लगिरहेको छु है। च्याट धेरै देखाएको छ, मैले च्याट अहिले हेरेको छैन, होइन। विषयवस्तु सोधिदिनु भयो भने त ठिकै हुन्छ, नभए अलिक पढ्न मन नहुनेहरूले चाहिँ अलिकति डिस्टर्बकै माइन्डबाटै च्याट गरिदिनुहुन्छ कि। हिजो त तपाईँको बच्चालाई त वही भन्दैन, वही सर के पढाएको भन्नुहुन्छ, हेर्नुहोस् है। यहाँभन्दा मजा के हुन्छ, यस्तो मान्छे कसरी टिचर बन्नुहुन्छ, रमाइलो लाग्छ हेर्नुहोस् है। अब मैले हिजै भनिसकेको छु, कार्यकलापको आधारमा मूल्याङ्कन मिलाउन सक्नुहुन्छ, होइन। अनि अब तपाईँले चाहिँ त्यो कार्यकलापको आधारमा, होइन, कार्यकलापको आधारमा चाहिँ मूल्याङ्कनहरू ठ्याक्क मिलाउन सक्नुहुन्छ क्या। र मूल्याङ्कन गर्ने बेलामा चाहिँ हामीले अन्तिमको पदावली जस्तो लेखाजोखा गर्ने, होइन, मूल्याङ्कनको समानार्थी शब्द भनेको त लेखाजोखा सबैभन्दा हो नि त। लेखाजोखा गर्ने, मूल्य निर्धारण गर्ने, मापन गर्ने, परीक्षण गर्ने, होइन, उपलब्धि हेर्ने भन्ने टाइपको त्यो शब्दावलीहरू मिलाउनु होला। त्यो भयो भने उनीहरूले हामीले गराएको आधारमा त्यो कामहरू गर्न सक्यो कि सकेन है। अब त्यसले चाहिँ के गर्छ भन्नुहुन्छ भने तपाईँले गरेको कुरा चाहिँ मापन भयो कि भएन भनेको कार्यकलापको अन्तिमतिरको लाई हेर्ने हो है। यो चाहिँ मैले तपाईँलाई किन यति धेरै बुझाउन खोजिरहेको छु भने तपाईँले मूल्याङ्कन पनि याद गर्नु पर्दैन कि, बुझ्नुभयो नि। कार्यकलापकै कुराहरूबाट त्यो सम्पन्न भएपछि त्यसलाई प्राप्त गर्न सक्यो कि सकेन भनेर हेर्ने हो भन्ने दृष्टिकोणबाट हेर्नुभयो भने होइन, अब प्राविको त धेरै विषय पढ्नुहुन्छ, बुझ्ने ठाउँमा किन सकेसम्म घोक्नुहुन्छ, होइन। अब यो पनि त्यही हो, हेर्नुहोस्, अर्थ सोध्ने, अर्थ सोधेपछि मूल्याङ्कन भइहाल्यो, होइन। अनि वाक्यमा प्रयोग हाम्रो माथि कार्यकलापमै छ, वाक्यमा प्रयोग गर्न लगाएर मापन गर्ने भनेको वाक्यमा प्रयोग गर्न सके सकेन हेर्ने हो, बुझ्नुभयो नि। त्यही भएर अगाडि बढेको कुरा आइहाल्छ, अगाडि कुरा आएपछि अगाडि अहिलेको पढाउन हिजो कुरा के गर्ने भनिदिनुहुन्छ तपाईँहरू फेरि, होइन। अब यो चाहिँ तपाईँले हिजो एउटा टपिक्स पढेर आज अर्को टपिक्स पढेको भनेको त साइन्स जस्तो हुँदैन नि फेरि, होइन। अब त्यसपछि अब मैले त्यही तरिकाबाट गरिरहेको छु है, हेर्नुहोस् है। अब हामीले निबन्ध चाहिँ एक सुन्नुहोस् है, निबन्ध लेख्न सिकाउँदै गर्दाखेरि चाहिँ हैन। अब एकैचोटि हैन निबन्ध लेख्न सिकाउँदा तपाईँले एकैचोटि निबन्ध सिकाउने होइन भन्छ, थाहा पाउनु भयो होला है। पहिले अनुच्छेद लेख्न सिकाएर मात्रै अनि निबन्ध लेख्न सिकाउने हो, बुझ्नु भने एकैचोटि विद्यार्थीले निबन्ध लेख्न सक्दैन, हामीले त्यो गराउन पनि हुँदैन हैन। त्यस कारणले गर्दा साना अनुच्छेदहरू निर्माण गर्न लगाउने हैन, लेख्न लगाउने र त्यसका आधारमा के हो भने त्यहाँ भएका विषयवस्तु अथवा संरचना के छ त्यसको परीक्षण गर्ने भनेको अनुच्छेद लेख्दाको ढाँचा मिलायो कि मिलाएन है। सरी, अनुच्छेद पढ्न लगाई मौखिक प्रश्नोत्तर मार्फत बोध भए नभएको मापन गर्ने। यो वर्ड हेर्नुहोस् त, यहाँ हेर्नुहोस् है, मापन, परीक्षण हैन। फेरि मापन, परीक्षण हैन, मूल्याङ्कन भनेको त फरक हुने फेरि, बुझ्नु नि, परीक्षा भनेको फरक हो, तर हामीले चाहिँ यहाँ समानार्थक शब्द लिएर प्रयोग गर्न मिल्छ, बुझ्नुभयो नि। फेरि अलिकति गहिराएर पढ्नेहरूलाई त किन यहाँ यो मूल्याङ्कनमा किन मापनबाट प्रयोग गरेको होला हैन भने जस्तो पनि पर्न सक्छ तपाईँहरूलाई। यो ठाउँमा प्रयोग गर्दाखेरि गल्ती हुँदैन भनेर मात्रै है। अब हामीले अघि नै विषयवस्तु भावको सूची बनाउने भनेका छौँ। त्यो विषयवस्तुको सूची बनाउने र त्यसमा केही कुराहरू लेख्न लगाउने अथवा भन्न लगाउने हैन, अनि त्यो कुरा हेर्नु पर्यो। अब तपाईँले त्यो विषयवस्तुहरू भन्न सिकाउनका लागि भनेको पहिले त उसले विषयवस्तुहरू जानेको छ कि छैन भन्नका लागि चाहिँ मैले अघि नै भनेको थिएँ, पढेकै विषयवस्तु भन्दा पनि उसले जानिसकेको विषयवस्तुबाट लेख्न सिकाउने हो हैन। अब त्यसले के गर्छ भन्नुहुन्छ भने जानेको विषयवस्तु भएपछि लेख्ने हो के, बुझ्नुभयो नि। मानिलिउँ तपाईँलाई चाहिँ मैले उत्तर यस्तो यस्तो गरी लेखिन्छ, यसरी लेख्नुभयो भने चाहिँ तपाईँको 10मा 10 अथवा 15मा 15 आउँछ नेपालीको भनेर मैले ठोकुवा गरे पनि तपाईँलाई त्योभन्दा अगाडि चाहिँ त्यो टेक्निक बुझे पनि कुरा त लेख्ने कुरा जान्नु पर्यो नि हैन। म सामान्य उदाहरण दिन्छु तपाईँलाई, म चिया एकदम मिठो बनाउँछु भनेर तपाईँले बनाउन सुरुवात गर्नुभन्दा अगाडि त तपाईँसँग चिया बनाउने सामग्री चाहियो है। त्यस कारणले गर्दा हामीले विद्यार्थीलाई के हो भन्नुहुन्छ भने निबन्ध लेख्न लगाउनुभन्दा अगाडि तपाईँले संरचना सिकाउन खोजेको हो भने जानेको कुराबाट पढाउनु पर्छ भन्छ है। यो त यहाँले थाहा पाउनु भएको छ। शिक्षण गर्ने भनेको कहिले पनि नजानेको कुराबाट सुरुवात गर्ने होइन, जानेको कुराबाट सिकाउनु पर्छ भन्ने हुन्छ है। अब यो विशिष्ट अंशको व्याख्या गर्न लगाउने र त्यसको लेखाजोखा, यो भनेको मूल्याङ्कनका पर्यायवाची अथवा समानार्थी नजिक अर्थ राख्ने शब्दहरू हुन्, त्यसलाई पार्नुभयो भने तपाईँले मूल्याङ्कन लेखेको है मिल्छ। अब सारांश लेख्ने अनि लेखाजोखा गर्ने, हेर्नुहोस्, लेख्न लगाउने, मिल्यो कि मिलेन हेर्ने हैन, त्यही त हो नि। अनि त्यसपछि हामीले निबन्ध सुनाएर हैन, श्रुति लेखन भनेको सुन्न लगाएर लेख्न लगाउने हैन, प्रश्नोत्तर गराउने, अनि उनीहरूको सुनाइ र बोधको चाहिँ मापन गर्ने भनेको सुनेर कुनै एउटा निबन्ध सुनेर बुझ्न सक्छ कि सक्दैन हैन, त्यसका आधारमा पनि हामीले लिन सक्छौँ। बुझ्नुभयो नि? भनेको निबन्ध सुनाउनु भयो, सुनेपछि तपाईँ मूल्याङ्कन भनेको चाहिँ के बुझ्नुहोस् भने उसले जान्यो कि जानेन भनेर हेर्ने हो हैन। र त्यो कतिजनाले क्वेसन पनि गर्नुभएको छ, कार्यकलापको अन्तिममा मूल्याङ्कन लेख्ने भनेको चाहिँ तपाईँले पाठयोजना बनाउँदाखेरि हो हैन। अब मात्र कार्यकलाप भनेको चाहिँ तपाईँले त्यहाँ जे हो त्यो लेख्ने हो। हामीलाई मूल्याङ्कन भन्ने बेग्लै पाटोमा पनि त्यो जोडिएको छ हैन। सिपगत मूल्याङ्कन चाहिँ हामी त्यहाँ फेरि चर्चा पनि गर्छौँ। यहाँ तपाईँको धेरै कुराहरू चाहिँ एकै ठाउँमा गरौँ भनेर हो हैन। केही केही कुराहरू चाहिँ तपाईँको एक ठाउँबाट अर्को ठाउँमा दोहोरिने नेचरको पनि छ, त्यस अर्थले है। र अन्तिममा भनेको हामीले केही बुँदाहरू दिएर निबन्ध चाहिँ लेख्न लगाउन सक्छौँ है। र सामग्रीहरू खोज्ने हैन, पुस्तकालय वा विद्युतीय सामग्रीबाट निबन्ध खोज्न लगाएर त्यसको विषयवस्तुबारे कक्षामा प्रस्तुत गर्नुपर्ने हो कि छलफल गर्नुपर्ने हो कि हैन, त्यो तरिकाबाट पनि जान सक्छौँ है। ल, आजलाई यति नै कुरा गरौँ। अब केही जिज्ञासा छ भनेदेखि कन्टेन्टका जिज्ञासा छन् भने भन्नुहोस् सर, म हेर्छु हैन। अरू कुरा छन् भने पछि गरौँला हैन।
यस्तो हो नि, तपाईँको निबन्ध विधा भनेर चाहिँ हामीलाई जुन फरक हुने चाहिँ कक्षा तोकेरै सोध्छ है। मैले अघि नै पनि भनेको थिएँ, जस्तो तपाईँलाई 1 र 3 मा मात्रै भएको प्रकृतिको छ भने 1 र 3 भन्छ, र 4 र 5 मा मात्र भएको छ भने 4 र 5 भनेर सोध्ने हो हैन। र कहिलेकाहीँ तपाईँले त्यो दुवै सोधेको छैन भने तपाईँले पढेको कुरा लेख्नुहोस्, नम्बर आउँछ है। सरले के गर्नुहुन्छ सरले भनेर सोध्नु भएको छ। होइन, ठिकै छ, अरू कुरा त खासै केही छैन तपाईँहरूको। सानो कक्षामा चाहिँ देखे सुनेको अनुभव गरेको ए भनेको देखे सुनेको र अनुभव गरेको भनेर हुन्छ। अनि मौलिक उत्तर भनेको चाहिँ कस्तो भन्नुहुन्छ भने अब तपाईँले निबन्ध विधा सोध्यो भने चाहिँ सस्वर वाचन र शुद्धोच्चारण चाहिँ हुन्छ क्या। तपाईँले जुनसुकै किताब पल्टाएर हेर्नुभयो भने पनि निबन्ध विधाको कार्यकलापमा सस्वर वाचन र शुद्धोच्चारण नलेखेको होइन, तपाईँले आएका जुनसुकै किताब भेट्नुभयो भने त्यसमा छ होइन। तपाईँको त्यो किवर्ड चाहिँ पढ्नु पर्यो होइन। त्यो किवर्ड भनेको सस्वर वाचन र शुद्धोच्चारण पढेपछि त्यसलाई तपाईँले आफ्नो किसिमले अलिकति मिलाएर लेख्नुभयो भने त केही फरक पर्दैन होइन। अब त्यो मौलिकै भनेको त वस्तुपरकै हुन्छ उत्तर। हेर्नुहोस्, नेपालीमा चाहिँ उत्तर मौलिक हुन्छ भन्ने चाहिँ हुँदैन, चाहिने कुरा लेख्ने हो होइन। तर तपाईँले कुरो बुझेर लेख्दाखेरि त हुन्छ, संसारमा सबै कुरा घोकेर मात्रै कहाँ हुन्छ र। निबन्ध भनेको चाहिँ तपाईँको विषयगत भावगत पक्ष पनि जोडिन्छ होइन। प्रबन्ध भनेको चाहिँ वस्तु तथ्य होइन, विवरण वर्णनसँग मात्रै सम्बन्धित हुन्छ होइन। र फेरि निबन्ध र प्रबन्ध चाहिँ पुरै अलग हो भनेर दुधको दुध पानीको पानी गरेर छुट्याउन सक्ने सम्भावना चाहिँ हुँदैन है। अब यस्तो हुन्छ, तपाईँको 10 नम्बरमा दुईटा तिनवटा पुस्रे प्रश्न भनेको तीभित्र प्रश्न जोडिएर आउन सक्छ। 5 भनेको ठाउँमा चाहिँ 3 + 2 अथवा 2 2 3 त्यस्तो केही हुन सक्छ है। होइन, त्यो विधा 4 र 5 विधा भएरै मैले विधागत रूपमा पनि कुरा गरेको होइन। ठिकै छ, अब हामी बिहान बेलुकै पढ्ने कुरा गर्नु भएको छ क्या त सरले केही दिन होइन। अब भरे भेटौँला है त, केही कुरा भयो भने पछि कुरा गर्नु होला है।